न्युज एन्ड भ्युजको साथमा।
Kathmandu World School. Education for a better future.
दर्शकवृन्द नमस्ते। न्युज एन्ड भ्युजमा यहाँलाई हार्दिक स्वागत छ। म सन्तोष विके थापा। दर्शकवृन्द, संसदमा आज अचम्मको गाईजात्रा देखियो। ओली छाती फुल्लाएर नेपाली कङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङलाई हप्काउन पुगे। धनराज गुरुङले ओलीको मुखमै औँला कोच्ने गरी प्रतिवाद गरे।
बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहे,
संसदमा कतै नदेखिएको गाईजात्रा आज संसदमा देखियो। यो निकै रोचक छ र रमाइलो पनि छ। खास गरी नेताहरू रिसाएपछि सामान्य नैतिकता र राजनैतिक आचरण र मर्यादा समेत बिर्सिन्छन् भन्ने एउटा गजबको दृष्टान्त संसदमा देख्न पाइयो। संसदमा आज के के भयो सुरुमा यो दृश्य हेरिहालौँ।
बोल्न दिनुपर्छ भन्ने कुराहरू पहिलादेखि आइ पनि रहेको छ र उहाँले माग गर्नुभएको छ। त्यसले गर्दाखेरि म उहाँलाई रवि लामिछानेज्यूलाई बोल्नको लागि समय दिन्छु। मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मान्य सदस्यहरू।
दर्शकवृन्द, यो दृश्यमा पनि केही पात्रहरू यस्ता छन् जो पात्रले संसद बेथुल्नका लागि निकै ठुलो भूमिका खेले अथवा भन्ने हो भने उनीहरूको भूमिका त्यहाँ उत्कृष्ट देखियो। पाँच पात्र, यसमध्ये केही पाँच पात्र छन् जो पात्रहरूले संसद गतिरोधका लागि या त यो खालको मुठभेटमा रक्तपातको अवस्थामा या त कुटिन र कुट्न तयार हुने अवस्थामा संसदलाई पुर्याए र संसदमा एउटा निकै अमर्यादित अनैतिक खालका दृश्यहरू समेत देख्न पाइए। त्यसमध्ये एक नम्बरमा त नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली नै हुन्। केपी शर्मा ओली आफू बसेको कुर्सीबाट उठेर रोस्टमतर्फ या त नेपाली कङ्ग्रेसका सभापति समेत नेपाली कङ्ग्रेसका उपसभापति समेत रहेका धनराज गुरुङतर्फ केही अगाडि बढिसकेपछि धनराज गुरुङ उताबाट फेरि मच्चिँदै ओलीमाथि औँला नै तेर्स्याएर त्यो प्रतिवादमा उत्रिए। त्योभन्दा अगाडि एमाले अध्यक्ष ओलीले धनराज गुरुङलाई हप्काउन थालेको र हप्काइसकेपछि मात्रै मुखमै औँला पुग्ने गरी कोचार्न थालेको भन्ने अर्थमा समेत यति बेला चाहिँ त्यो दृश्यलाई बुझिएको छ। त्यसपछिका अर्का पात्र हुन् नेपाली कङ्ग्रेसका नेता प्रकाश शरण महत। प्रकाश शरण महत जङ्गिएर ओलीलाई खाउला जसरी झम्टी नै पुग्ने खालको अवस्था बनिसकेपछि त्यहाँनिर एक खालको निकै त्यो हात हालाहालको या त धक्का मुक्केकै अवस्था बनेको थियो, धकेला धकेलको अवस्था बनेको थियो। झन्डै प्रकाश शरण महत समेत प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई हप्काउन पुग्दाखेरि या त त्यो उनलाई चाहिँ त्यो झम्टिन खोज्दाखेरि झन्डै ढल्ने अवस्थामा पुगेका थिए भने धनराज गुरुङको प्रसङ्ग हामीले जोडिहाल्यौँ। र सँगसँगै कङ्ग्रेसबाट गगन कुमार थापा जो त्यति बेला गमक्क परेर भिडमा उभिएका थिए, खासै उनी चाहिँ त्यो धकेला धकेलको अवस्थामा देखिएनन्, तर त्यो घटना लगत्तै फेरि पत्रकार सम्मेलन गर्दै निकै ठुलो रूपमा उनी जङ्गिए र रवि विरुद्धका प्रमाणहरू सार्वजनिक गर्नेदेखि यो संसद नचल्ने दाबी समेत उनले गर्न भ्याएका छन्। यहाँनिर प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड भने रमिते जस्तो देखिए। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आज दिनभर सहमति जुटाएर कसै गरी पनि संसद चल्ने वातावरण बनाउने र गृहमन्त्री समेत रहेका रवि लामिछानेलाई बोल्न दिनका लागि नेपाली कङ्ग्रेससँग सहमति गरेका थिए। तर त्यो सहमति एकाएक भाडिएपछि उनी संसदमा रमिते जस्तो बने। अन्तिममा निस्किने बेला नेपाली कङ्ग्रेसकै नेताहरूसँग फेरि उनको मुठभेड पर्यो, एकछिन नोकझोक नै चल्यो। रक्षा मन्त्री हरि उप्रेती र नेपाल राष्ट्रिय स्वतन्त्र पार्टीका उपसभापति समेत रहेका श्रम मन्त्री डिपी अर्यालले उनलाई त्यो बीचमा सुरक्षा पहरा दिँदै बाहिर निकाले। मर्यादा पालक र सुरक्षाकर्मीहरूको त्यो बीचबाट प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड निस्किन बाध्य बने। तर यहाँनिर सबैभन्दा ठुलो भूमिका खेल्ने यो संसद बिथोल्नका लागि सांसदहरूलाई अझ उत्तेजक बनाउने काम भने सभामुख देवराज घिमिरेबाट भयो। अर्थात् सभामुख देवराज घिमिरेले नेपाली कङ्ग्रेसले गरेको प्रतिवादलाई पेलेरै अगाडि जान खोज्दाखेरि या त गृहमन्त्री समेत रहेका रवि लामिछानेको नाम उनलाई बोल्न दिनका लागि रोस्टममा बोलाए लगत्तै यो खालको मुठभेड मच्चिएको थियो। त्यो मुठभेड मच्चिँदा पनि त्यो मुठभेडलाई रोक्ने काम या त बैठक स्थगन गर्ने काम चाहिँ सभामुखले गर्न ढिला गर्दाखेरि त्यो खालको अवस्था अझ लम्बियो। अझै 2-4 मिनट उनलाई चाहिँ त्यो संसदको त्यो जुन खालको दृश्य देखिएको थियो त्यसलाई निरन्तरता दिएको खण्डमा त्यहाँनिर हात हालाहालकै अवस्था हुने या त मुठभेड नै बन्ने, त्यहाँनिर कोही घाइते हुने, कसैमाथि चोटपटक लाग्ने खालको अवस्था देखिन्थ्यो। किनकि एउटा कुनै सांसदले कसैमाथि हातपात गरेको भए त्यो पार्टीका सबै नेताहरू पुगेर एकले अर्कालाई दिने खालको अवस्था समेत त्यहाँनिर देखिएको थियो। तर धन्न सभामुखले केही समयपछि भए पनि बुद्धि पुर्याए र संसद त्यो अवस्थामा पुग्न सकेन। तथापि उनीमाथि निकै ठुलो आरोप लाग्यो। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीको आदेश पालक भएर ओलीले इसारा झम्काएकै शैलीमा या त ओलीको इसारामै उनले संसदलाई चाहिँ मुठभेडमा लगेको भन्ने खालको आरोप यति बेला नेपाली कङ्ग्रेसका नेताहरूले लगाएका छन्। यसकारण यो संसद बिथोल्नमा चाहिँ सभामुख देवराज घिमिरेको समेत भूमिका यहाँनिर देखियो। खास गरी यो भूमिका र केही दृश्य छोटोमा हामीले त्यो पनि तयार पारेका छौँ। संसद बिथोल्न को कोले भूमिका खेले त्यो दृश्य पनि हेरौँ।
मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू आसन ग्रहण गरौँ। मैले यहाँबाट उहाँलाई बोल्न समय दिएको छु र मान्य सदस्यहरू।
दर्शकवृन्द, यो प्रधान एमालेका सचेतक, प्रमुख सचेतक यति बेला चाहिँ महेश बर्तौला समेत ओलीमाथि धनराज गुरुङले औँला कोचार्न थालिसकेपछि प्रतिवादमै त्यो बाहरूलाई बचाउने शैलीमा छोराहरू उत्रिएको अवस्थामा चाहिँ त्यहाँनिर प्रकट भइसकेपछि झन् त्यो खालको अवस्था चाहिँ एक हिसाबले उत्कर्षमा पुगेको थियो भने संसदले आफ्नो मर्यादा नै बिर्सिएर, सांसदहरूले आफ्नो मर्यादा बिर्सिएर संसदलाई त्यो रणमैदान जस्तो बनाउने खेल खेलेका थिए। यो पक्कै पनि राजनैतिक रूपले यो कुन खालको राजनैतिक आचरण हो र नेपालमा यस्ता खालका दृश्यहरू कमै देख्न पाइन्छन्। तर यो तहको दृश्य अहिले जुन हिसाबले देखिएको छ यसले पक्कै पनि हाम्रो संसदीय गरिमा र एक हिसाबले यस्ता खालका संसदहरूमा, यस्ता खालका भिडन्तहरूमा बजेट बन्दैछ, बजेटमा जनताका प्राथमिकताहरू के के पार्ने भन्ने विषयमा चाहिँ मुठभेड हुनुपर्थ्यो, भिडन्त हुनुपर्थ्यो। जाजरकोटमा भूकम्प पीडितहरू अहिलेसम्म पुनः स्थापना हुन सकिरहेका छैनन्, त्यो विषयमा सांसदहरूको भिडन्त चल्नु पर्थ्यो। अहिले जुन हिसाबले चाहिँ बजेट बन्दैछ त्यसमा जनताको प्राथमिकता पर्नु पर्थ्यो, तर अहिले त्यो देखिएको छैन। डढेलोले देशभरको अवस्था नाजुक बनाएको छ, कतिका घरबास जलेका छन्, कतिका चाहिँ वासस्थान नै उजाडिएको छ। त्यसतर्फ यी खालका संसदका भिडन्तहरू जानु पर्थ्यो, तर अहिले त्यो खालको अवस्था देखिएको छैन। बरु रवि लामिछानेमाथि सहकारी ठगीको विषयमा छानबिन गर्न काङ्ग्रेसले माग गरिसकेपछि यति बेला यो खालको मुठभेडको अवस्था बनेको छ। सत्तापक्ष कुनै पनि हालतमा त्यो छानबिन समिति गठनका लागि तयार छैन। त्यसमा पनि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली रवि विरुद्ध बन्ने छानबिन समिति या त रविमाथिका आरोपलाई चिर्नका लागि या त अनुसन्धान गर्नका लागि बन्ने छानबिन समिति कुनै पनि हालतमा बनाउने तयारीमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली पनि देखिएका छैनन् भने राष्ट्रिय स्वतन्त्र पार्टीले समेत आज फेरि घोषणा गरेको छ यो संसदको मुठभेडपछि अब समिति बन्दै बन्दैन, अब हामी यो समिति बनाउँदैनौँ भनेर उसले भनेको छ। र अब उसले घोषणा नै गरेको छ कि यदि रवि विरुद्ध छानबिन हुन्छ र ऊमाथि मात्रै कारवाही गर्नका लागि या त उसलाई पनि अनुसन्धानको दायरामा ल्याउनका लागि छानबिन समिति बनाउने हो भने नेपाली कङ्ग्रेसका सभापति शेरबहादुर देउबामाथि, उनकी पत्नी आरजु राणा देउबामाथि, उनका छोरा जयवीर देउबामाथि समेत अनुसन्धान हुनुपर्छ र त्यो अनुसन्धान गर्नका लागि उनीहरूमाथि सम्पत्ति शुद्धिकरणको अनुसन्धान हुन्छ, उनीहरू जोडिएका काण्डहरूमा अनुसन्धान हुन्छ। अब कुनै पनि हालतमा कङ्ग्रेसका पदाधिकारी जोडिएका हरेक काण्डहरूको फाइलमाथि छानबिन हुन्छ भनेर यति बेला चाहिँ रासोपाले घोषणा गरेको छ। र अब कुनै पनि हालतमा रविमाथि बन्ने छानबिन समिति बन्दै बन्दैन भनेर उसले घोषणा समेत गरेको छ। हेरौँ।
तर अब समिति बन्दैन, अब समिति बन्दैन, अब समिति बन्दैन। अब समिति त्यो शर्तमा बन्छ। यो हामी 23 महिना मात्र भयो नेपाली राजनीतिमा सक्रिय भएको, अहिलेसम्म नेपाल सरकारमा संलग्न भएको 100 दिन पनि कटेको छैन। 34 वर्षसम्म राजनीति गरेको जो म छातीमा हात राखेर मेरो सबै सांसदहरू भन्न सक्छौँ हामी कि मेरो सभापतिको सबै छानबिन गर, म तयार छौँ। हामी सबै राजनीति छोडिदिन्छौँ। उहाँको केही खोट निक्ल्यो भने उहाँ एक्लैले राजनीति छोड्छु भनेर जानुभएको छ, हामी सबै छोडिदिन्छौँ। के नेपाली काङ्ग्रेसका सबै सांसदले यो हिम्मत राख्न सक्छ कि मेरो पनि सभापतिको सबै छानबिन गर, उसको छोराको पनि छानबिन गर, श्रीमतीको पनि गर, त्यो हिम्मत राख्न सक्छ? सक्छ भने ल च्यालेन्ज गर्छौँ हामी।
मूलत राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेकै विषयलाई लिएर यति बेला संसदमा यो खालको कोलाहल मचिएको छ। रवि कुनै पनि हालतमा त्यो संसदीय छानबिन समिति बनाएर अगाडि बढ्न तयार नरहेको यो अवस्थामा उनले मलाई एकचोटि संसदमा बोल्न देऊ, संसदमा म बोलेको खण्डमा मात्रै छानबिन समिति बन्ने नबन्ने खालको निर्कुल तयार हुन्छ, त्यसपछि छानबिन समिति बनाए पनि हुन्छ, जे गर्न मन छ गरे हुन्छ, तर मलाई एकचोटि कमसेकम संसदमा बोल्न देऊ भनेर आग्रह गरिरहेका छन्। तर नेपाली कङ्ग्रेस कुनै पनि हालतमा रविलाई चाहिँ संसदमा उभिएर बोल्न दिने तयारीमा छैन। यसलाई कतिपयले नेपाली कङ्ग्रेसको गुन्डागर्दी शैलीका रूपमा समेत हेरेका छन् र आजको जुन खालको दृश्य या त जुन खालको घटना चाहिँ संसदभित्र भएको छ त्यसको कारक समेत नेपाली कङ्ग्रेसलाई मानिएको छ। भलै त्यसमा सत्ता पक्षका दलहरू समेत अझ उत्तेजित बनेर कङ्ग्रेस विरुद्ध जान थालिसकेपछि यो अवस्था यतिमै रोकिने खालको अवस्था छैन। यसले झन् अर्को ठुलो दुर्घटना निम्त्याउन सक्ने या त अर्को ठुलो अस्थिरता निम्त्याउन सक्ने खालको सम्भावना देखिन्छ। किनकि अहिले जुन हिसाबले रविमाथि प्रश्न उठेको छ, आरोप छ, त्यो जघन्य आरोप हो सहकारी ठगीको, 35,000 भन्दा बढी बचतकर्ताको विषय त्यहाँ जोडिएको छ। अहिले भर्खरै फेरि गिरिबन्धु टी स्टेटमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली समेत मुछिएका छन्। उनीमाथि पनि अब अनुसन्धान गर्नुपर्छ, छानबिन समिति बनाउनुपर्छ भन्ने निष्कर्षमा यदि सत्तापक्ष यही ढङ्गले चलेको खण्डमा नेपाली कङ्ग्रेस त्यो तहमा समेत पुग्ने खालको अवस्था देखिँदैछ। किनकि उता प्रमुख प्रतिपक्ष हो, उसले सत्तापक्षका नेताहरूमाथि उठेका प्रश्नमा पक्कै पनि अट्को थाप्छ नै र यो हिसाबले प्रधानमन्त्री प्रचण्ड यही बेला फेरि त्यो सत्ताको काँध फेर्न सक्छन् है भन्ने खालको विश्लेषण समेत भइरहेका छन्। किनकि रवि जस्ता आरोपी र केपी ओलीलाई समेत गिरिबन्धु टी स्टेटमा अदालतले त्यो प्रमाणित गरेर फैसला गरिदिइसकेपछि कतै यस्ता आरोपित पात्रहरूलाई बोकेर अब सत्ता टिक्दैन, आफ्नो भविष्य त्यहाँ छैन, अब कङ्ग्रेससँगै मिलेर फेरि अगाडि बढ्नुपर्छ भन्ने तहमा प्रधानमन्त्री प्रचण्ड पुग्दैछन् कि भन्ने खालको विषयमा समेत भित्रभित्र अटकलबाजी सुरु भइसकेका छन्। भलै रासोपाको धम्कीपछि या त रासोपाले दिएको चेतावनीपछि अब तिमीहरूको सभापतिमाथि समेत अनुसन्धान हुन्छ र तिमीहरूका नेताहरू जुन जुन काण्डमा जोडिएका छन् ती सबै फाइलहरू खुल्छन् भनेर रासोपाले रवि लामिछानेले त्यो खालको सङ्केत देखाइसकेपछि यता गगन थापाले फेरि कसै गरी पनि तिमीहरू छानबिन गर, नेपाली कङ्ग्रेसका नेताहरूलाई पनि अनुसन्धानको दायरामा ल्याऊ, फाइल खोला, हामी तयार छौँ। तर अब रवि लामिछाने मात्रै होइन, गृहमन्त्री मात्रै होइन कि प्रधानमन्त्री र सत्तारूढ दलका नेताहरूलाई समेत हामी संसदमा बोल्न दिँदैनौँ भनेर त्यो काउन्टर फेरि उनले गगन थापाले प्रहार गरेका छन्। त्यो पनि सुनौँ।
यो सदनमा अब संसदीय समिति नबने बेलासम्म गृहमन्त्रीको त कुरा छोडिदिनुहोस्, गृहमन्त्री प्रधानमन्त्री कसैले पनि कसैले पनि यो सदनभित्र हाम्रो भनाइ के हो भने हामीले बोल्न पाउने नपाउने तोक्ने हामीले होइन। सदनको सरकारको काम कारबाही संसदीय समिति नबनेसम्म अगाडि बढ्दैन भनेपछि सरकारको काम कारबाही भनेपछि त प्रधानमन्त्री बोल्ने होला, उप प्रधानमन्त्री बोल्ने होला, परराष्ट्र मन्त्री बोल्ने होला, कुनै मन्त्री बोल्ने होला, यी कुनै पनि कुरा हाम्रो लागि एक्सेप्टेबल छैन।
दर्शकबिन, विभिन्न काण्डमा जोडिएका नेताहरूलाई बच्ने, बचाउने, जोगाउने त्यो जुन खालको अहिले खेल संसदभित्र चलिरहेको छ त्यसले पक्कै पनि सुखद सङ्केत गरेको छैन। नेताहरूको जुन खालका दृश्यहरू संसदमा देखिएका छन् यी हामीले पचाउन सक्ने खालका दृश्यहरू छैनन्। भलै ती नेताहरूका लागि एउटा सामान्य विषय बन्दै गएको छ। नेताहरूले यस्ता खालका विषयहरूलाई सामान्यकरण गर्दै जाँदाखेरि अहिले संसदमा त्यो मुठभेडकै अवस्था, कुटाकुटकै अवस्था बन्दैछ। यसले पक्कै पनि राम्रो सन्देश दिएको छैन। आजको दृश्यलाई विश्वभरबाट नियालिएको छ। विश्वभर रहेका नेपालीहरूले यसलाई हेरेका छन्। नेपालीहरू मात्रै नभएर विदेशमा रहेका नेपालीहरूले समेत, अन्य त्यो विदेशीहरूले समेत यो दृश्यलाई नजिकबाट नियालिरहेका छन्। किनकि नेपालको सत्ताको खेल नेपालभित्र मात्रै त केन्द्रित छैन भने त्यो सरकार फेरबदलमा बाहिरका शक्तिहरूको पनि यहाँनिर दबदबा कायम रहन्छ भनेका बेला झन् यस्ता खेलहरूले सरकार ढाल्ने ढल्ने र बनाउने जुन खालका चलखेलहरू विगतदेखि नै हुँदै आएका छन् त्यो खेलले अझ प्रश्रय पाउने खालको विश्लेषण टीका टिप्पणीहरू भइरहेका छन्। अब यस्तो अवस्थामा कुन हिसाबले यो नेपालको राजनीति चलिरहेको छ, यसले कस्तो खालको अवस्था हामी नेपालीहरूले भोग्नुपर्ने हो या त संसद कसरी चल्ने हो, गृहमन्त्रीमाथि सत्तारूढ दलकै नेताहरूमाथि जुन खालका आरोप लागिरहेका छन् ती आरोपलाई औपचारिक ढङ्गबाट सल्टाउनुको सट्टा अझ जुन हिसाबले बल्झाउने काम हुँदैछ या त यो प्रतिपक्षमा समेत जुन खालको अवस्था देखिएको छ यसले चाहिँ खास कस्तो खालको अवस्था निम्त्याउँदैछ भन्ने विषयमा हामीले थप कुराकानी गर्न गइरहेका छौँ। यति बेला दर्शकवृन्द, हाम्रो टेलिफोन सम्पर्कमा डाक्टर विजय मिश्रा हुनुहुन्छ, राजनैतिक विश्लेषक। डाक्टर साहब नमस्कार, स्वागत छ यहाँलाई।
हजुर नमस्कार।
अब संसदमा आज जुन खालको दृश्य देखियो यसलाई प्रथम दृष्टिमा तपाईँले कसरी विश्लेषण गर्नुभयो?
हजुर, यो कस्तो छ भनेदेखि धक्ला धक्ली मात्रै भनियो भन्न चाहिँ होइन, तर यो नेपाली काङ्ग्रेसले चाहिँ अथवा एमाले नगर्ला, पहिले पहिले माओवादीहरूले अरूहरूले गरेर देखिन्थ्यो।
हो हो
यसपालि यो देखिसकेपछि के भने अब यो चाहिँ सभामुखले भने पछि हुन्छ भन्ने घटनाको आङ्कलन नगरिकन पेलाइमा गर्न खोज्नु भएकोले सभामुखको यो कदम चाहिँ अलिकति गलत हो कि जस्तो लाग्यो। किनभनेदेखि धक्ला धक्ली हुने गरी।
भनेको यो घटना निम्त्याउनुका पछाडि सभामुखको भूमिका सभामुखको भूमिका नै प्रधान छ।
हजुर हजुर, अनि यसले किनभने सभामुखले सायद किनभने एक दिन अगाडि नै नेकपा एमालेको पार्टी अध्यक्षले अथवा पूर्व प्रधानमन्त्री केपी ओलीज्यूले जुन किसिमले हामी जसरी पनि बोल्न लगाउँछौँ भनिसकेपछि त्यो चाहिँ जसरी पनि गर्न लगाउँछु भन्नु र फेरि यता सभामुखजीले पनि ल बोल्न दिनु भन्ने मतलब अब एमाले र माओवादीको सांसदहरूले पनि सहयोग गर्छन् र उनीहरूले कम्तीमा के भन्छ नि एउटा साङ्लो बनाएर, मानव साङ्लो बनाएर पनि लान्छन् होला भन्ने सोचेर उहाँले गर्नुभएको थियो।
हो हो
तर यहाँ चाहिँ के देखियो भनेदेखि नेपाली काङ्ग्रेसले सबै कुरा बुझेर गृहमन्त्री जहाँ बस्नु भएको छ त्यो एरियालाई नै टार्गेट गरेर उहाँले जुन किसिमले धनराज गुरुङजी त्यहाँनिर खाली हुने बित्तिकै त्यो भन्ने अब उपसभामुखले ठाउँ खाली पार्ने बित्तिकै त्यहाँ पुगेर निक्लिन नदिने रणनीति निकालेको थियो। नेपाली काङ्ग्रेस चाहिँ यो मामलामा सफल भएको देखिन्छ।
भनेको नेपाली कङ्ग्रेस आजको जुन खालको घटना भयो त्यसमा नेपाली कङ्ग्रेस नै सफल भयो।
हो, नेपाली काङ्ग्रेस सफल। नेपाली काङ्ग्रेसले जुन किसिमले यसपालि त चुनौती नै दिएको थियो नि, तपाईँले हेर्नुभयो भने त्यत्तिकै के अरे पूर्व प्रधानमन्त्री केपी ओलीज्यू त्यत्तिकै उठेर तपाईँ यहाँबाट हट्नुहोस्, तपाईँ अर्को ठाउँमा आउनुभयो भनेर त्यत्तिकै उहाँ जानुभएको थिएन। उहाँको ब्याक फोर्स जुन एकैछिनमा आएर जुन किसिमले धक्लाधक्ली गरेको देखियो, यसले गर्दा म यसरी जान्छु तिमीहरू यसरी आऊ भनेर जानुभएको थियो। अब कसरी के सोच्यो भने पूर्व प्रधानमन्त्री हो, एउटा पार्टीको नेता पनि हुनुहुन्छ, उहाँले भनेको त्यो धनराज गुरुङजीले मानिदिनु होला भन्ने थियो, किनभने उहाँ पनि मन्त्री भइसकेको मान्छे, उहाँ पनि पार्टीको एउटा उपाध्यक्ष त हो नि त, नेपाली काङ्ग्रेस पार्टीको उपाध्यक्ष पदाधिकारी पनि हो। अब यसले गर्दा तर के देखिन्छ भने धनराज गुरुङ त्यस्तो व्यक्ति हो जसले त्यही संसदमा हिजो अस्ति भर्खर यो 46-47 साल यतातिर सबैको सम्पत्ति छानबिन गर्नुपर्छ भनेर निवेदन दर्ता गर्ने एउटा सांसद हुनुहुन्थ्यो उहाँ।
हो हो
त्यसले गर्दाखेरि भ्रष्टाचारीको मुद्दामा केसमा उहाँले त्यसरी दर्ता गर्नुभएको र केपी चाहिँ उहाँलाई भन्दै हुन्थ्यो तपाईँ त्यहाँबाट बाटो हट्नुहोस्, उहाँलाई जान दिनुहोस् भनेर जुन अनुरोध गर्दै हुन्थ्यो, यसलाई हामी अनुरोधै लियौँ, अनुरोधै गर्दै हुन्थ्यो। तर उहाँको छवि र त्यो धनराज गुरुङको छवि, धनराज गुरुङ भ्रष्टाचारको के अरे कारवाही गर्नुपर्छ भन्ने एङ्गलबाट आफै पनि निवेदन दर्ता गरेको व्यक्ति भएको उहाँको चरित्र र केपी बाको चाहिँ अब संस्थागत भ्रष्टाचार गर्नलाई गर्नेहरूलाई मलजल गर्ने व्यक्तित्वको रूपमा छवि देखिएको व्यक्तित्व, दुईटाको व्यक्तित्व हेर्दाखेरि चाहिँ एउटाले भ्रष्टाचारलाई उन्मूलन गर्नुपर्छ भनेर आन्दोलन गरेको, अर्को चाहिँ भ्रष्टाचार बढ्न दिनुपर्छ, भ्रष्टाचारीहरूलाई चाहिँ संरक्षण गर्नुपर्छ भन्ने एङ्गलबाट कुराकानी गरिरहेको।
तर अहिले त फेरि नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीका अघि या त पूर्व प्रधानमन्त्री जस्तो व्यक्तिका अघि धनराज गुरुङले सामान्य राजनैतिक आचरण पनि देखाएनन् भन्ने खालको चर्चा टिकाटिप्पणी भइरहेका छन् नि।
यो दुईटा कुरा हेर्दाखेरि चाहिँ होइन, अब राजनीतिक आचरण त कस्तो हुन्छ भनेदेखि तपाईँले हेर्नुभयो भने राजनीतिक आचरण देखाउने ठाउँमा देखाउनु भयो भने उहाँले त निवेदनै हाल्नुभयो कि सबैलाई ठाउँ अनुसार देखाउनु पर्यो। त्यहाँ त रोस्टम घेर्ने भनेको थियो, जसरी भए पनि गृहमन्त्रीलाई बोल्न जान नदिने भनेको थियो। त्यसमा त तपाईँले के गर्नु भने हामीले एउटा पुरानो कथाहरू छ क्या, एउटा युद्धको हामी इतिहासको विद्यार्थी भएको नाताले कहिलेकाहीँ राजा महाराजा यहाँ बस्नुपर्छ, जुत्ता लगाइदिने पनि अर्को मान्छे आउनुपर्छ भन्दाखेरि विदेशीले के अरे विपक्षीले आक्रमण गर्दाखेरि जुत्ता लगाइदिने मान्छे नभएर राजा नभागेर राजाको मृत्यु भएको घटना धेरै छ नि त। त्यसले यसले के देखेछ भनेदेखि यदि साँच्चीकै केपी बाको रणनीति, किन केपी बा अरू मध्येमा बढी रणनीति गर्न सफल व्यक्तिको रूपमा हामी चिन्दछौँ, तर यहाँ के देखियो भनेदेखि के अरे उपसभामुख पनि त्यही ठाउँमा बस्नै पर्ने, गृहमन्त्री पनि त्यही ठाउँमा बस्नै पर्ने, अनि त्यसपछि उपसभामुखले उठेर बाटो छोडिदिनु पर्ने, यो परम्परा के देखियो भने आजको दिन कम्तीमा उनीहरूले टेक्निकल्ली के गर्नु पर्थ्यो भनेदेखि सजिलो ठाउँबाट जाने ठाउँमा बसेर टट्ट निक्लेर गएको भए पनि हुन्थ्यो। र नेपाली काङ्ग्रेसले पनि यति गर्दाखेरि चाहिँ बोल्न दिएको पनि केही फरक त पर्ने थिएन।
हो
तर सबैले के गर्यो भनेदेखि बलजफ्ती, उसले पनि नेपाली काङ्ग्रेसले पनि बलजफ्ती क्रियाकलाप अपनायो, किनभने एउटा उपसभामुख उठेर उसलाई बाटो छोडिरहेको ठाउँमा गएर उहाँ बसिदिनु भनेको त्यो त शोभनीय दिएन। तर आन्दोलनले किनभने ढुङ्गा हानेर राजनीति गरेको हामीले भनेर तपाईँले सुन्नुभयो, गगन थापाले भनेको अथवा तपाईँले त्यही योगेश भट्टराईले भनेको समाचार टिभीहरू हामीलाई हामीले ढुङ्गा हानेर राजनीति गरेको भनेर भन्नु मान्छेहरूले ढुङ्गा हानेर राजनीति गर्नेहरूले कसैको ठाउँनेर उभिएर छेकबार गर्नु त सिम्पल कुरा हो। हेर्नुहोस् त, कसले चाहिँ 5-5 हजार मारे मान्छे मारेर हामीले हजुर हजुर
जस्तो नि अब बिहानसम्म एक हिसाबले यो अब संसद, हजुर डाक्टर साहब, जस्तो बिहानसम्म अब संसद के होला भन्ने खालको एउटा चाहिँ अन्यलकै अवस्था थियो। दिउँसो त्यो संसद सुरु हुनुभन्दा अगाडिको समयसम्म आइपुग्दाखेरि एक खालको सहमति बनेको, प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले पनि ब्रिफिङ गर्दै मन्त्री परिषदमा ब्रिफिङ गर्दा नेपाली कङ्ग्रेसले बोल्न दिन चाहिँ तयार भएको छ भन्ने हिसाबले ब्रिफिङ गर्नुभएको, तर एकाएक फेरि गृहमन्त्री पनि संसदमा पुगिसकेपछि त्यो बोल्न पाउने आशमा उहाँ पुग्नु भएको, तर जुन खालको अवस्था एकाएक त्यो बन्यो नि, त्यो सहमति त एक हिसाबले त्यहाँनिर भाँडिएको देखियो भनेको त्यो कस्तो खालको सहमति थियो जसले चाहिँ त्यो संसदमा पुग्दा सिंहदरबार र बालुवाटारमा सहमति हुने, त्यो संसद पुगिसक्दा फेरि त्यो भाँडिहाल्ने जुन खालको यो अवस्था बनेको छ नि, यसका पछाडि चाहिँ खास कसको हात छ त?
हो हजुर। यसको सबभन्दा ठुलो कुरा हो भने अलिक के अरे कङ्क्रिट लिखित रूपमा दस्तावेज तयार भएर भएन। यसमा के भने नेपाली काङ्ग्रेसले त्यो रवि लामिछाने विवादित भएको 3-4 चितवनको अथवा पोखराको अरू अरू 3-4 चितवन बुटवलको 3-4वटा सहकारीहरूलाई केन्द्रित र अनि रवि लामिछानेलाई त्यो टेलिभिजनको प्रबन्ध निर्देशकको हैसियतले त्यहाँ गरेको त्यसमा गरेको कमी कमजोरीहरू केन्द्रित गरेर अनुसन्धान गर्नुपर्छ भन्ने एङ्गलबाट नेपाली काङ्ग्रेसले लेखेर दियो। तर राष्ट्रिय स्वतन्त्र पार्टीले लेखाएर दिँदाखेरि के गर्यो भनेदेखि त्यहाँ रवि लामिछानेको नामै उल्लेख नगरिकन अरू सबै धेरै सहकारीहरूको समष्टिगत रूपमा गर्नुपर्छ र त्यसको कानुनी प्रक्रिया अनि अथवा संस्थागत कुरा लाई चाहिँ सुधार गर्नलाई सुझाव दिनुपर्छ भन्ने एङ्गलबाट उनीहरू चाहिँ सफ्ट कर्नरबाट जान खोज्न देखेपछि ए यो चाहिँ के भने मैले एउटा के देखेँ भने मैले कुनै शब्द घर भन्ने शब्द भने त्यो घर भन्ने शब्दलाई तपाईँले आफ्नै किसिमले सोच्नुभयो, मैले आफ्नै किसिमले सोचेँ, रविजीले आफ्नै किसिमले सोच्नु होला।
भनेको नि रवि लामिछानेको नाम जोडिसकेपछि यो खालको सहमति भाँडिएको अर्थमा बुझ्न सकिन्छ?
पार्टी।
दर्शकवृन्द, हामी सुन्दैछौँ उहाँलाई। डाक्टर साहब, ए दर्शकवृन्द, हामीसँग यति बेला चाहिँ राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रा हुनुहुन्थ्यो, तर उहाँसँग हाम्रो सम्बन्ध सम्पर्क विच्छेद भएको छ। खास गरी जुन हिसाबले संसदमा दृश्य देखिएको थियो, त्यो दृश्य, त्यो मुठभेडको अवस्था कसरी बन्यो र खास त्यस पछाडिका कारणहरू के हुन् भन्ने विषयमा चाहिँ पहिल्याउनका लागि हामीले राजनैतिक विश्लेषक डाक्टर विजय मिश्रसँग चाहिँ टेलिफोन सम्पर्क गरेका थियौँ, तर कार्यक्रमको अन्तिमतिर भएका हिसाबले उहाँका बाँकी कुराहरू हामी सुन्न असमर्थ रह्यौँ। फेरि पनि हामी उहाँलाई अरू कार्यक्रममा जोड्ने नै छौँ। अहिले जुन हिसाबले चाहिँ सहकारीको विषयमा छानबिन गर्नका लागि सत्तापक्ष र प्रतिपक्ष बीच सहमति खोज्ने एउटा तयारी गरिएको छ, त्यसमा सत्तापक्ष, त्यसमा पनि प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड सहमतिमा आउन सक्ने या त सहमतिमा ल्याउनका लागि नेपाली कङ्ग्रेसलाई पनि उनी कटिबद्ध रहेको विषय चाहिँ सार्वजनिक भइरहेका छन्। तर सत्तापक्षले फेरि रवि लामिछानेको नाम मेटाएर त्यसपछिको अरू चाहिँ अनुसन्धान गर्नका लागि तयार भएको भन्ने खालको देखिएको छ। त्यसमा पनि रासोपाले रवि बाहेकलाई छानबिन गर्नुपर्ने भन्ने अर्थमा समेत त्यो खालको तयारी थालिसकेपछि यता नेपाली कङ्ग्रेस सहमतिबाट भाँडिएको भन्ने अर्थमा हेरिएको छ। रासोपाले देशभरका सहकारीको सबै विषयमा 18,000 20,000 भन्दा बढी सहकारीको विषयमा चाहिँ छानबिन हुनुपर्छ भन्ने रासोपाको मत रहेको छ भने यता फेरि रवि लामिछाने जोडिएका जुन जुन सहकारीहरू छन् त्यो सहकारीसँगै केही सहकारीका विषयमा मात्रै छानबिन गर्नुपर्ने र अहिलेको मुख्य मुद्दा भनेकै पोखराको सूर्यदर्शन सहकारी, बुटोलको सुप्रिम र चितवनको सहारा लगायतका सहकारीका विषयमा रवि लामिछानेको नाम जुन हिसाबले रकम अपचलनमा जोडिएको छ त्यसमा मात्रै छानबिन गर्नुपर्ने र रविलाई कुनै पनि हालतमा कानुनको दायरामा ल्याएरै छोड्ने नेपाली कङ्ग्रेसको अडान रहेको छ। यदि छानबिन समिति बनेको खण्डमा भोलि छानबिन समिति बनेकै दिन गृहमन्त्रीको कुर्सीबाट रविले राजीनामा दिनुपर्ने अभ्यास रहेको छ। त्यो विगतदेखि नै कुनै पनि पात्रहरूमाथि, मन्त्रीहरूमाथि छानबिन हुन्छ भने त्यसले राजीनामा दिनुपर्छ। संसदीय समितिको जुन हिसाब बन्ने त्यो प्रक्रिया छ त्यो भयो भने भोलि रवि पद छोडेको दिन नै रविले फेरि यता सरकार छोड्छन्, किनकि विगतमा पनि रविको गृहमन्त्री गएपछि रासोपाले सरकार छोडेको थियो। त्यही अर्थमा यो सरकारलाई ढाल्न सकिन्छ कि भन्ने मूल नीति या त मूल रणनीति नेपाली कङ्ग्रेसको देखिन्छ। फलत सरकार ढल्ने अवस्थामा कुनै पनि हालतमा सहमति हुन सकिन्न भनेर यता फेरि एमाले र प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड लगायतका नेताहरूले त्यो खालको अडान लिइरहेका छन्। फलत संसदमा यो खालको भाँड भैलो देखिएको छ। आज हामीले तपाईँहरूका टेलिफोन लिन सकेनौँ, समय अभावका कारणले गर्दाखेरि। हामी फरक विषयवस्तुका साथमा फरक दिन तपाईँहरूको बिचमा आउनेछौँ। आजलाई न्युज एन्ड भ्युज यहीँ सकिन्छ। नमस्कार।